राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिइसकेपछि पञ्जीकरण विभागले तपाईको फर्मलाई केही समय पछाडि चेक गरेर चाहिँ सबमिट गरिदिनेछ र सबमिट गरिसकेपछि तपाईलाई यस प्रकारको एसएमएस आउनेछ। यो एसएमएस चाहिँ तपाईको मोबाइलमा आएको छ भने त्यसमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर हुने गर्दछ र यदि तपाईलाई यो प्रकारको एसएमएस आएन या एसएमएस आएको थियो, धेरै लामो समयदेखि तपाईले यो एसएमएसलाई चाहिँ नेग्लिजेन्स गरेर डिलिट गर्नुभयो या सिम कार्ड नै परिवर्तन गर्नुभएको छ भने तपाईले आफ्नै मोबाइलबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चेक गर्न सक्नुहुनेछ। र यो भिडियो अन्तर्गत रहेर म तपाईलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनलाइनमा हामीले आफ्नै मोबाइलबाट कसरी चेक गर्ने भनेर सम्पूर्ण प्रोसेस चाहिँ स्टेप वाइज जानकारी दिनेछु। यदि तपाई पनि राष्ट्रिय परिचयपत्र कार्डको लागि लामो समयदेखि आवेदन दिएर परिचयपत्र कार्डको नम्बर र स्ट्याटसको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दै गर्नुहोला। यो भिडियोमा म तपाईलाई चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड फर्म भर्दै गर्दा दिएको जुन आवेदन स्लिप हुने गर्दछ, यस प्रकारको आवेदन स्लिपमा भएको आवेदन नम्बरबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर कसरी चेक गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। र यो परिचयपत्र कार्डको स्ट्याटस प्रिन्ट भयो कि भएन, प्रिन्ट भएर तपाईले एप्लाई गर्नुभएको ठाउँ वा जिल्ला प्रशासन कार्यालयमा आयो कि आएन र आइसकेपछि तपाईलाई कस्तो प्रकारको सूचना प्राप्त हुनेछ भनेर पनि सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईको चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिएको धेरै लामो समय भइसकेको छ र कार्ड प्रिन्ट भएर आएको छ भन्ने सूचना आइसकेको छ भने तपाईले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय या त तपाईले कुन ठाउँबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको छ त्यो ठाउँमा सम्पर्क गरेर चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। नेपाल सरकारले चाहिँ साउन 1 गतेदेखि यसैगरी माघ 1 गतेदेखि चाहिँ विभिन्न सरकारी र सार्वजनिक सेवाहरू लिनको लागि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको छ। र पछिल्लो समय चाहिँ नेपाल सरकारको मन्त्री परिषदको मिटिङ बसेर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर हाललाई चाहिँ प्रयोग नगरी सामाजिक सुरक्षा भत्ता कार्ड चाहिँ नवीकरण गर्ने दिने भनेर चाहिँ सूचना निकालेको छ। र तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिएर चाहिँ कार्ड र कार्डको नम्बर चाहिँ सुरक्षित राख्नुहोला। अब भिडियोलाई ढिला नगरिकन मेरो मोबाइलको डिस्प्लेमा चाहिँ हामीले अनलाइनबाटै राष्ट्रिय परिचयपत्र कार्डको नम्बर कसरी चेक गर्ने र कार्डको स्ट्याटस प्रिन्ट भयो कि भएन, प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालयमा गयो कि गएन र हामीले कहाँबाट कलेक्ट गर्ने भनेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी दिनेछु। भिडियोलाई एक लाइक गरी मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै इन्फर्मेटिभ जीवन उपयोगी भिडियोहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। युट्युबबाट कसरी पैसा कमाउने र अन्य विभिन्न प्लेटफर्मबाट हामीले चाहिँ कसरी पैसा कमाउन सकिन्छ, घर बसेर आफ्नो स्किललाई चाहिँ विश्व बजारसम्म पुर्याएर चाहिँ हामीले प्यासिभ इन्कम गर्न सकिने थुप्रै मेथड्सहरूको बारेमा म युट्युब च्यानलमा भिडियोहरू राखिदिइरहनेछु र युट्युब च्यानलमा तपाईले सब्सक्राइब गरेर जोडिनुहोला।
राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाई पनि आफ्नो मोबाइलको डिस्प्लेमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म यहाँ गुगलमा गरेर सम्पूर्ण प्रोसेस देखाउन गइरहेको छु। यो गुगलमा क्लिक गर्नुहोला र गुगलको सर्च बारमा तपाईले सिटिजन पोर्टल डोनी डिसिआर भनेर टाइप गर्नुहोला। मैले यहाँ सिआई थिच्ने बित्तिकै अलरेडी सिटिजन पोर्टल डोनी डिसिआर भनेर आएको छ। तपाईको पनि यसरी सिटिजन पोर्टल डोनी डिसिआर भनेर सबैभन्दा माथि आउन सक्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ Department of the National ID and Civil Registration नेपालको पञ्जीकरण विभागको यो आधिकारिक वेबसाइट चाहिँ यहाँनिर सो हुन जानेछ र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस प्रकारमा चाहिँ यो वेबसाइट खुल्न जानेछ। अब तपाईले तलतिर स्क्रोल डाउन गरेर यहाँ देख्न सक्नुहुनेछ चेक एनआइडी कार्ड स्ट्याटस र निड मोर इन्फर्मेसन्स भनेर आएको छ साथीहरू। र इस्यु भएको कार्डको सङ्ख्या पनि यहाँ तलतिर देखाएको छ। र अब तपाईलाई म चेक एनआइडी कार्ड स्ट्याटस अर्थात् राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ चेक गर्न सिकाउनेछु। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न किसिमका डाटाहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा माथि रिक्वेस्ट नम्बर आरएसएन भनेको छ। तपाईले राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिँदाखेरि तपाईलाई प्रदान गरेको यो आवेदन नम्बर चाहिँ तपाईले यहाँनिर राख्न पर्ने हुन्छ। नेसनल आइडेन्टिटी नम्बर भनेको छ एनआइएन। तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर राखेर पनि आफ्नो कार्डको स्ट्याटस चेक गर्न सक्नुहुनेछ। र यहाँ फिल गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको तलतिर क्याप्चा हो। क्याप्चा चाहिँ तपाईले यो रिफ्रेस आइकनमा थिचेर सजिलो आएपछि मात्र फिल गर्नुहोला, नत्र धेरै साथीहरूको क्याप्चा मिस्टेक भएको कारणले गर्दाखेरि राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र यसको नम्बर चाहिँ नदेखाउन सक्छ। अब म तपाईहरूलाई यहाँनिर चाहिँ मेरो राष्ट्रिय परिचयपत्र कार्ड भर्दाखेरि दिएको आवेदन स्लिपको नम्बर यहाँ राखेर चेक गरेर देखाउन गइरहेको छु। मैले अलरेडी नै कपी गरेको कारणले यहाँनिर पेस्ट गरेर देखाउनेछु। क्लिक गरेर मैले पेस्ट गरेँ। पेस्ट गरेपछि तलतिर स्क्रोल डाउन गर्नेछु र म यो क्याप्चा फिल गरेर देखाउनेछु। मैले क्याप्चा फिलअप गरिसकेको छु। अब म तपाईहरूलाई सर्च गरेर देखाउनेछु। यसरी क्याप्चा फिलअप गरिसकेपछि सर्च गरिदिनु होला।
अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, your applications has been the approves and your national identity card numbers is dot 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 and your card has been the sent from the and relevant districts administrations office to the locations where you the registered your details and you will be receives an SMS notification for the card and distribution. जति बेला चाहिँ कार्ड डिस्ट्रिब्युसन हुन्छ त्यति बेला तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ मोबाइल एसएमएसमा। र तपाईले चाहिँ कार्ड एप्रुभ भएको छ, तपाईको कार्ड एप्रुभ भएर पनि जिल्ला प्रशासन कार्यालयमा अर्थात् तपाईले जुनबाट आवेदन दिनुभएको थियो त्यो अफिसमा गइसकेको छ भनेर यहाँ मेसेज दिएको छ साथीहरू। र मेरो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि यहाँनिर दिएको छ। तपाईले चाहिँ सम्पूर्ण स्टेपहरू फलो गरेर चाहिँ यसरी सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। र जो साथीहरूको यसरी चेक गर्दाखेरि पनि देखाउँदैन अर्थात् चाहिँ आवेदन हराउनु भएको छ, उहाँहरूको कसरी चेक गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युबमा राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईले सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। अब तपाईको राष्ट्रिय परिचयपत्र कार्डको आवेदन स्लिप हराएको छ, फोन नम्बर पनि हराएको छ भने तपाईले यहाँ रिपोर्ट पनि गर्न सक्नुहुनेछ। एन्ड न्यू RSN or NIN भनेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यो तल दिएका अब कार्ड नम्बर भएको हकमा, कार्ड नम्बर नभएको हकमा र अन्य विभिन्न जानकारी रहेको छ। आवेदन नम्बरको हकमा, आवेदन नम्बर नभएको हकमा भनेर यहाँ दिएछ। तपाईले यसरी सजिलैसँगले यसमा कम्प्लेन पनि गर्न सक्नुहुनेछ। कसरी कम्प्लेन गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युबमा राखिदिएको छु, त्यो हेर्नुहोला साथीहरू। र यो भिडियोमा दिएका सम्पूर्ण स्टेपहरू फलो गरेर तपाईले सजिलैसँग राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर चेक गर्न सक्नुहुनेछ। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, यदि स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईले कन्फ्युजनमा पर्नुहुनेछ। र यसरी नै यो चाहिँ लाइभ हो, मैले तपाईलाई रेकर्ड गरेर देखाएको छु। एकदमै सजिलैसँगले तपाईले चाहिँ चेक गर्न सक्नुहुनेछ। फेरि पनि म तपाईलाई चेक गरेर देखाउनेछु। र मेन कुरा भनेको यो क्याप्चा फिलअप गर्दा चाहिँ एकदमै सजिलो किसिमको तपाईले रिड गर्ने खालको क्याप्चा फिलअप गर्नुहोला। म यहाँनिर चाहिँ रिक्वेस्ट नम्बर राख्नेछु र यसरी रिक्वेस्ट नम्बर राखिसकेपछि तलतिर आएर तपाईले क्याप्चा फिलअप गरिदिनु होला। र जति बेला चाहिँ तपाईले चाहिँ सजिलो क्याप्चा पाउनुहुनेछ तब मात्र फिल गर्नुहोला। A capital R capital E capital M capital J र एन रहेको छ। यति फिलअप गरिसकेपछि तपाईले सर्च गरिदिनु होला। यसरी चाहिँ फेरि मेरो सो गरेर देखाएको छ है त। यसरी दुईचोटि गरेर मैले तपाईलाई देखाइसकेको छु। र कहिलेकाहीँ चाहिँ नेट इररको कारणले गर्दा र यो सफ्टवेयरमा अर्थात् यो वेबसाइटमा चाहिँ धेरै ट्राफिकिङ भएको कारणले गर्दाखेरि चाहिँ तुरुन्त सो नहुन सक्छ। एक दुईपटक ट्राई गर्नुहोला। कुनै समस्या भएमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, म इन्स्टेन्ट रिप्लाई दिने कोसिस गर्नेछु। यो भिडियोमा यति नै। आशा गर्नेछु तपाईले यो भिडियोबाट राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न जान्नुभयो होला। धन्यवाद।